नमस्ते, म पूर्ण मगर। म चाहिँ आज एक वर्षका नानी बाबुहरूको लागि घरमै तयार गरिएको लितो कसरी बनाउने भन्ने जानकारी लिएर आएको छु यस भिडियोमा। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अब लागौँ भिडियोतर्फ है त। साथीहरू, मैले चाहिँ धेरै सामानहरू चाहिँ अहिले जुटाएको छैन, मात्र चामल भयो हैन, त्यसपछि सुजी भयो, साबुदाना भयो, चना भयो भुटेको, यता चिउरा भयो, अनि काजु, ओखर, अनि भट्ट सेतो, अनि त्यसपछि कोदो थोरै, यति मात्रै मिश्रण गरेर चाहिँ म एक वर्षको नानीलाई चाहिँ लितो बनाइदिँदैछु। अब यसलाई भुट्नुपर्छ। अब म भुट्न जाँदैछु है त। मैले चाहिँ यति बेला सबैलाई भुटेर भ्याइसकेँ र अहिले यस्तो भएको छ। अब म चाहिँ यहाँ मिक्सरमा पिस्न जाँदैछु।
रातो बाटामा।
फाइनल्ली पिसेर चाहिँ भ्याइयो, तर खासै मसिनो चाहिँ पिस्नै सकेन हो म त। थुप्रै त भएछ त। ल है गाइस, लितो चाहिँ रेडी भयो। अब यसलाई हल्का सेलाउन हालेपछि खुवाउनु पर्छ। देख्दाखेरि त राम्रो देखेछ, हेरौँ स्वाद कस्तो छ। स्वादको लागि चाहिँ हल्का नुन पनि राखिदिएको छु। खान्छ कि खान्न हेरौँ है त अहिले।
ल। अगायो होला कि अब त।
त्यत्रो धेरै थियो त खाएको थियो होला।
खायो आधी।
ल कस्तो
औँला च्याट खान्छ।
पप्पी, ल पप्पी।
मिठो मान्छ।
मिठो मान्नु क्या हो, हात चाटी चाटी खान्छ त हो मेरो छोरीले। यता हेर।
लेख्यो। ल।
के घिउ धेरै भएर, घिउ धेरै भएर म त अन्त म त खाइन होला क्या।
कति होप्टो गरेको।
म हिँडेँ अमेरिका मेरी भूप माया दूर दूर। त्यो नदेऊ न, त्यही खाइरह क्या यसले त।
बोल्दैन नि नाइबाट फेरि।
ल सानो ए ल नाच्दै खाने है।
ल मेरो छोरी नाच्दै खाँदै गर्छ अब।
खुट्टा हेर, खुट्टा।
छोरी लुरी भएर लिटो बनाइदिएको, खान्छ कि खाँदैन हो।
हातमा लाग्नु नि हात। बहुत टेस्टी माने बाबा बनाए। ल।
छ छैन मायाले जोबन साटेको, फुल राम्रो लालु पातेको, छ छैन मायाले जोबन साटेको।
बाल्टी अहिले फुलाइदिनु पर्ला होइन।
साथीहरू, तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो र यो भिडियोमा के कमी कमजोरी छ होइन, एक वर्षको नानी बाबुहरूको लागि योभन्दा अझै राम्रो लिटो कसरी तयार गर्न सकिन्छ, प्लिज कमेन्टमा कमेन्ट गर्न चाहिँ अवश्य पनि नबिर्सिनु होला। अहिलेलाई भने यो भिडियो यति नै।